नमस्कार अनि सुस्वागतम हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रम परिवर्तनका लागि बहसमा म भरत प्रसाई। सदाको श्रृङ्खला जस्तै आज पनि समसामयिक विषयवस्तुमा अन्तरङ्ग कुराकानी गर्न, अन्तर्क्रिया गर्न कार्यक्रममा उपस्थित भइसकेको छु। हामी कोरोना भाइरसको कारणले पारेको प्रत्यक्ष अप्रत्यक्ष प्रभावका साथै विभिन्न राष्ट्रका नियन्त्रणका गतिविधि र कदम प्रयासका बारेमा समाचारमा निरन्तर अपडेट गरिरहेका छौँ। नेपालले स्वास्थ्य गम्भीरतालाई मध्यनजर गर्दै बिहिबारबाट सुरु हुन लागेको एएसई परीक्षा स्थगित गरेको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको कोरोना भाइरस सम्बन्धी उच्च स्तरीय समन्वय समितिले मानिसहरूको भिडभाड हुन सक्ने ठाउँहरूमा 1.5 महिनासम्मको लागि सम्पूर्ण व्यवसायलाई बन्द गर्ने निर्देशन दिएको छ। त्यस्तै नेपाल सरकारले कोरोना भाइरसको संक्रमणमा रोकथामका लागि लकडाउनको पूर्व अभ्यास थालनी गरेको छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठन गरिएको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बुधबारको बैठकले स्कुल, कलेज, सिनेमा हल बन्द गर्नेदेखि लिएर उडान मार्फत हुने आगमनमा समेत प्रतिबन्ध लगाउने निर्णय गरेको छ। त्यस्तै एएसई परीक्षाको लागि देशभरबाट 1995 केन्द्र तोकिएको र 82,000 परीक्षार्थीहरू रहेका थिए। सरकारले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि युरोपेली, पश्चिम एसियाली खाडी मुलुक, इरान, टर्की, मलेसिया, कोरिया, जापानका नागरिकहरूलाई नेपाल प्रवेशमा प्रतिबन्ध लगाइएको छ। नेपाल सरकारका अनुसार मार्च 20 अर्थात् शुक्रबारदेखि अप्रेल 15 तारिकसम्म नेपाल प्रवेशमा रोक लगाइएको हो। सरकारले प्रतिबन्ध गरेदेखि बाहेक विदेशी देशका नागरिकले नेपाल प्रवेशका लागि स्वास्थ्य प्रमाणपत्र अनिवार्य देखाउनु पर्ने निर्णय गरिएको छ। नेपाल सरकारले 25 जना भन्दा बढी एक ठाउँमा जमघट हुन नपाउने र अत्यावश्यक काम बाहेक आवत जावत गर्न नपाउने समेत बताएको छ। त्यस्तै कोरोनाको विषयमा भ्रम फैलाउने र सामान लुकाउनेलाई कडाभन्दा कडा कारबाही गर्ने पनि सरकारले जनाएको छ। त्यस्तै सरकारले 15 बुँदे निर्णय गरेको छ। बैठकमा समितिका संयोजक तथा उपप्रधानमन्त्री पोखरेलसहित भानुभक्त ढकाल, स्वास्थ्य मन्त्री, परराष्ट्र मन्त्री प्रदीप गेवाली, गृहमन्त्री रामबहादुर थापा बादल, अर्थमन्त्री युवराज खतिवड़ासँगै सरकारी उच्च अधिकारीको पनि उपस्थित रहेको थियो। सरकारले सार्वजनिक सवारीमा सिट क्षमताभन्दा बढी यात्रु ओसार पोसार नगर्न समेत अनुरोध गर्दै त्यसको अनुगमनको जिम्मा नेपाल प्रहरीलाई दिएको छ। त्यस्तै अध्यागमन विभागले नेपालमा रहेका सबै अन्तर्राष्ट्रिय विमान कम्पनीका प्रतिनिधिहरूलाई छलफलका लागि समेत बोलाएको छ। हवस् त आजको लागि अपडेट यति नै। हामी निरन्तर अपडेटमा रहनेछौँ। नमस्कार।